Hello everyone, welcome and welcome back to my new vlog. फेरि पनि मेरो दैनिकी लिएर म हजुरहरूमाझ आइपुगेँ। I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो भ्लग स्टार्ट गरेँ। सो आज चाहिँ अहिले चाहिँ म अब उठिसकेँ बिहानै होइन। अब चाहिँ खाना पकाउँछु अनि त्यसपछि छोराहरूलाई स्कुल पठाउँछु अनि त्यसपछि के के गर्छु भन्ने कुरा म हजुरहरूलाई देखाउने नै छु। आज मेरो घरमा गेस्ट आउँदै हुनुहुन्छ, को भन्ने कुरा म अहिले एकछिनमा हजुरहरूलाई देखाउँछु। सो अब चाहिँ सुरु गरौँ मेरो आजको भ्लग। सो हे एभ्रिवान, अब सबै काम सकेँ, खाना खायो अरे। यहाँ हेर्न सक्नुहुन्छ धन्दा यति धेरै छ, यो सबै धन्दा म गर्छु। म चाहिँ आज चाहिँ मैले सुरुमै खानासाना पकाएर अलिकति छिटै पाएको नि त खाना, छिटो उठिसकेपछि होइन, छिटो खानासाना पाकेर नुहाइ धोइसकेपछि रेडी पनि भइसकेँ। रेडी भइसकेर अनि चाहिँ खाना खाएँ। सो म अलमोस्ट रेडी नै छु। अब चाहिँ यो खाना खाएको धन्दाहरू सबै गर्ने अनि त्यसपछि म पार्लर जान्छु। अनि आज चाहिँ मेरो घरमा स्पेसल गेस्टहरू आउँदै हुनुहुन्छ। मेरो मम्मी र मेरो पापा आउँदै हुनुहुन्छ। सो उहाँहरू पनि अघि फोन गरेको थिएँ, आउँदैछौँ भन्ने हुन्थ्यो। सो आउँदै हुनुहुन्छ होला। सो उहाँलाई पनि welcome गर्नु छ छिटो छिटो। अनि त्यसपछि यो धन्दा पनि छिटो सक्नु छ, यो सबै खाएको भाँडाहरू मस्काउँछ। अनि त्यसपछि तल जान्छु स्टुडियोमा। सो मेरो काम चाहिँ सबै सक्यो, अब चाहिँ म जाँदैछु स्टुडियो। अनि अलिकति मलाई मार्केट पनि जानु छ because मेरो लेमन सकिएको छ। सो म जान्छु लेमन किन्न एकछिन। यहाँनिर मार्केट उता बजार लाग्न आँटिसक्यो। आज बजारको दिन हो। आज चाहिँ के भन्छ सोमबार हो नि त। यो सोमबार यहाँ बनानीमा चाहिँ बजार लाग्छ। सो म अब जाँदैछु, पहिला लेमन किन्न जान्छु, लेमन किनेर आउँछु। ओ मेरो बाबा मम्मी पनि आइसक्नु भयो। मेरो बाबा आइसक्नुभयो। बाबा यता देरी किन यति ढिलो?
मसी भेट पाइँदैन त्यो।
अनि के मसीकोमा पस्नु भएको थियो? मेरो मम्मी पनि आउँदै हुनुहुन्छ। म तलै जान आँटेको छु अहिले।
कोही छला नि छ।
स्कुल गएको छन् सबैजना दुइटै। बाबा चाहिँ बिचरा एक्लै ब्यागहरू खोल्दै हुनुहुन्छ। अहिले आउनुहुन्छ माथि। अब मम्मीले के लिएर आउनुभयो? के
ड्रागन हान्नु।
कहीँ पस्नु भएको थियो कि किन यति ढिलो?
कोठा नै ढुके खालि एठा त माथि मसी खालि एठा एक जरा खालि खान खालि एठा माथि मसी दोकान खोजेर के बात रास्ता।
के लिएर आउनुभयो मेरो मम्मीले?
ए मम्मीले के लिएर?
ड्रागन लिएर आउनुभयो, ड्रागन फ्रुट लिएर आउनुभएछ।
के बा खाइगेल?
त्यहाँ नगर्नु न, सबै फोहोर लाग्छ।
ए नि लाग्दै कुछ नि छ के बा ई पर लखा ढुका रे त्यही ढुका हुन छ।
ल हेर्नु है, मम्मीले ड्रागन फ्रुट लिएर आउनुभएछ। म भ्लग बनाउँदैछु क्या, भ्लग च्यानल खोलेको छु। मेरो बाबा चाहिँ उता आउँदै हुनुहुन्छ। अहिलेदेखि पर्खेको होइन, तपाईँहरूलाई फोन गर्छु, फेरि फोन पनि उठाउनुहुन्न। सो अब चाहिँ म जान्छु छिटो लेमन किन्न, अनि लेमन किनेर आइहाल्छु। अब बाबा मम्मी यत्रो घाममा है, यस्तो घाममा आउनुभयो। सो पहिला चाहिँ म लेमन पानी दिन्छु मेरो बाबा मम्मीलाई। बाबा चाहिँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ उहाँ हुनुहुन्छ मेरो बाबा। बाबा मेरो साथीहरूलाई नमस्ते भनिदिनुहोस् त।
नमस्ते।
उहाँ हुनुहुन्छ मेरो मम्मी, यता मेरो बाबा। बिहानदेखि वेटिङ गरिरहेको छु मेरो बाबा मम्मीलाई, यतिखेर आइपुग्नु भयो। ल के के लिएर आउनुभयो, एकदम झोलै झोला लिएर आउनु भएको छ। अहिले म एकछिनमा देखाउँछु, पहिला चाहिँ म लेमन किन्न जान्छु। म चाहिँ लेमन लिएर आइसकेँ। यहाँ मम्मीले के के लिएर आउनु,
यो फ्रिजमा हाल्नु।
ले
गिरौला अनि करेला, अनि त्यसपछि यता त्यसपछि ड्रागन, अनि के के अझै छ निकाल्दै हुनुहुन्छ मम्मीले। बाबाले पनि के के लिएर आउनुभएको छ। अझ हिजो त झन् सोध्दै हुनुहुन्थ्यो के के चाहिन्छ तँलाई भन्, म लिएर आउँछु भन्दै हुनुहुन्थ्यो फोन गरेर। अनि त्यसपछि केही चाहिँदैन भनेको, त्यो पनि यो के के लिएर आउनुभएछ। यो चाहिँ के लिएर आउनुभएछ अब?
मेरो दुईटा नातिलाई, एउटा मेरो कान्छा नातिलाई, एउटा मेरो ठुलो नातिलाई,
ला झर्के थाल ल्याइदिनु भएछ, झर्के थाल।
नातिलाई।
यो राम्रोबाट हो, ओरिजिनलबाट?
राम्रो राम्रो
वाउ, मलाई मनपर्ने ओरिजिनलबाट हो नि
ओरिजिनल ओरिजिनल। पानी दिनभरि रातभरि राख्दा पनि अलिकति पनि दाग लाग्दैन।
हो।
राखेर ओरिजिनल मैले चेक गरेर ल्याएको।
मैले यत्रो थाल किनेँ, यत्रो थाल किने, सबै डुप्लिकेट परेर मलाई लाज लाग्छ निकाल्नै, थन्का राखेको छु मैले।
8600 पऱ्यो।
ए दुइटाको? ए ओरिजिनल छ नि त, अनि पर्छ नि त प्राइस।
फेरि गिरुवा नि ध्यान खटिया।
अँ अँ ए हो। वाउ, मेरो मम्मीले मेरो लागि दुईटा झर्के थाल एकदम ओरिजिनलबाट ल्याइदिनु भएको रहेछ। त ह्याप्पी ह्याप्पी छ त। अनि यो मैले खाएको। ल यो मैले एकछिनमा राख्छु। सो अब यो सबै मेरो मम्मीले के के लिएर आउनुभएको छ यो सबै म अब थन्काउँछु, राख्छु एकछिनमा। त्यहाँ नराख्नु न, उहाँ फ्रिजमा राखिदिनु न बरु एकैचोटि। अँ यहाँ फ्रिजमा राख्नु न। अँ हुन्छ, प्लास्टिक। अँ कसरी केजी छ मम्मी उता ड्रागन? 250। ल यता त 400 रुपियाँ केजी छ त। अनि यस्तो ड्रागन तल राख्नु, सबभन्दा तल।
उता पनि त
त्यो उठ्दैन।
यहाँ चाहिँ अब म मेरो बाबा मम्मीलाई निम्बु पानी बनाएर दिएँ। गर्मी पनि एकदम धेरै थियो, सो निम्बु पानी त्यति बेला एकदमै शीतल हुन्छ भनेर मैले निम्बु पानी बनाइदिएँ। अनि आफू पनि पिएर मैले भने बाबा मम्मी तपाईँ एकछिन रेस्ट गर्दै गर्नु, म चाहिँ अब एकछिन जाँदैछु तल स्टुडियोमा, एकछिन क्लासेसहरू दिएर फेरि भाइ लिन पनि जानुपर्छ। सानेलाई, साने स्कुलमा छ नि त, अनि उसलाई फेरि लिन गएर अनि फेरि लिएर आउनु पऱ्यो। त्यही भएर तपाईँ एकछिन चाहिँ रेस्ट गर्दै गर्नु। अनि आज बजारको दिन पनि हो, अनि रेस्ट गरेर एकछिन बजार पनि घुमेर आउनु। त्यसपछि म एकछिन स्टुडेन्टलाई हेरेँ, अनि त्यसपछि नानी लिएर आएँ। अनि मम्मी बुवाहरू बजारबाट आएर सानोको लागि रसबरी लिएर आउनुभएछ। को आउनुभयो बाबा?
नाना।
को नाना? खोइ नाना? अनि उता चाहिँ को?
यता यता को यता यता को यता ले बेटो ले बाजीले मैले।
नाना।
सानो त उसको नाना नानीलाई हेरेर यस्तो खुसी भएको फेरि ऊ चाहिँ आमामामा।
हात खानु।
त्यसपछि म पनि रसबरी खाएँ। अनि मेरो सानो चाहिँ उसको नानालाई हेरेर यति खुसी भयो नि, यति खुसी भएको, बाफ्रे। उसको नाना भएपछि उसलाई केही नै नचाहिने। पहिला चाहिँ मेरो सानो सानो हुँदाखेरि चाहिँ ऊ मामालामै बस्थ्यो प्रायः। अहिले चाहिँ अब म अलिक बिजी बिजी हुन्थेँ अनि हेर्ने मान्छे नभएर प्रायः ऊ त्यहीँ बस्थ्यो मामालामै। अहिले चाहिँ अब स्कुल जाने भइसक्यो नि त, अनि त्यसपछि घर लिएर आएको, अनि अहिले चाहिँ घरमै बस्छ। अनि त्यही भएर अब धेरै अहिले चाहिँ ऊ लगभग 2 महिनापछि उसको नाना नानीलाई हेर्दैछ। अनि यति खुसी यति खुसी, यहाँ हेर्न सक्नुहुन्छ उसलाई नाना भइसकेपछि कोही नचाहिने क्या यस्तो धेरै। अनि बुवा फर्किहाल्नु भयो, बुवा चाहिँ बस्नु भएन। अनि त्यसपछि मम्मी चाहिँ बस्नुभयो। मम्मी चाहिँ अलिक दिन बस्नुहुन्छ, 1-2-4 दिन बसेर जानुहुन्छ। अनि यहाँ पानी पनि पर्यो, पानी परेपछि उसको नानाको गाडी भिज्यो नि त। अनि सानोले चाहिँ हेल्प गरिदिँदै पुछ्दिनलाई, उसलाई चाहिँ थाहै छैन नाना घर जान्छ भनेर। अनि त्यसपछि बाबा चाहिँ घर जानुभयो। अनि घर गइसकेपछि म पनि एकछिन पार्लरमा बसेँ। अनि त्यसपछि बसेर माथि आएँ। माथि आएर यहाँनिर मैले चाहिँ बेलुकाको खाना रेडी पार्नतिर लागिहालेँ। यहाँ चाहिँ मैले पापड बनाएँ। पापड बनाइसकेपछि सब्जीमा चाहिँ भिन्डी र आलुको ग्रेभी अनि दाल, सलाद अनि दही। अब अहिले साउन चलिरहेछ, माछा मासु चल्दैन, सो खाना चाहिँ सादा नै छ। सलादहरू बनाइसकेँ। अनि त्यसपछि सब्जी चाहिँ पाकिरहेछ। अनि त्यसपछि दाल पनि पाको, सबै मेरो खाना चाहिँ लगभग पाकिसक्यो। मेरो खाना चाहिँ लगभग सबै पाकिसक्यो, जस्ट अब खाना बाँकी छ, अनि त्यसपछि सुत्ने। सो आजको भ्लग चाहिँ यहीँसम्म, फेरि पनि नयाँ भ्लगमा भेट्ने नै छौँ। एन्ड मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नु चाहिँ नबिर्सिनु होला। सो तबसम्म bye bye and good night and thank you for the watching.